नमस्कार, आज हामीहरू स्क्रिनमा दिइएका आइडेन्टिटिजलाई प्रुभ गर्न गइरहेको छौँ। सो स्टार्ट गरौँ क्वेसन नम्बर ए बाट। एमा दिएको छ cos A into cosec A into tan A equals to 1। So यसको हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ। सो लेफ्ट ह्यान्ड साइड रहेको छ cos A into cosec A into tan A। So cos A को cos A नै लेख्छौँ र cosec A को हामीलाई थाहा छ 1 बाई sin A हुन्छ रेसिप्रोकल रिलेसन अनुसार, र त्यस्तै tan A को हामी sin A by cos A लेख्छौँ कोटेन्ट रिलेसन अनुसार। सो cos A बाट cos A कट्छ र sin A बाट sin A कट्छ, सो बाँकी बस्छ 1। So LHS equals to RHS prove भयो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ sec theta by cosec theta equals to tan theta। So यसको पनि लेफ्ट ह्यान्ड साइड लिऊँ। So left hand side equals to sec theta by cosec theta हुन्छ। हामीलाई थाहा छ sec theta equals to 1 by cos theta हुन्छ र तल डिनोमिनेटरमा रहेको cosec theta equals to 1 by sin theta हुन्छ। सो अब हामी डिनोमिनेटरमा रहेको 1 बाई sin थीटालाई माथितिर लग्छौँ भने 1 by cos theta into sin theta by 1 भइहाल्छ र त्यसपछि हामी मल्टिप्लाई गर्छौँ 1 इन्टु sin theta भने sin theta हुन्छ, तल cos theta into 1 गर्छौँ भने cos theta हुन्छ। सो हाम्रो फाइनल हुन्छ sin theta by cos theta। So sin theta by cos theta भनेको tan theta हुन्छ कोटेन्ट रिलेसनको अन्डरमा। सो यो पनि LHS equals to RHS prove भयो। अब त्यस्तै क्वेसन नम्बर सी रहेको छ sin A by tan A equals to cos A। So यसको पनि हामी LHS लिन्छौँ। LHS equals to sin A by tan A। अब हामीलाई थाहा छ sin A equals to 1 by cosec A हुन्छ रेसिप्रोकल रिलेसनको अन्डरमा, र त्यस्तै tan A equals to 1 by cot A हुन्छ रेसिप्रोकल रिलेसनकै अन्डरमा। सो अब यो डिनोमिनेटरमा रहेको 1 बाई cot A लाई माथितिर लग्छौँ गुणाको फर्मेटमा भने हाम्रो इक्वेसन हुन जान्छ 1 by cosec A into cot A by 1। So cot A into 1 equals to cot A by cosec A into 1 equal to cosec A। So again अब नोमिनेटरमा रहेको cot A को भ्यालु हामीलाई थाहा छ cos A by sin A हुन्छ कोटेन्ट रिलेसनको अन्डर, र तल रहेको डिनोमिनेटरमा रहेको cosec A equals to 1 by sin A हुन्छ रेसिप्रोकल रिलेसनको अन्डर। सो अब फेरि डिनोमिनेटरमा रहेको 1 बाई sin A लाई माथितिर ल्याउँछौँ भने हाम्रो इक्वेसन हुन जान्छ cos A by sin A into sin A by 1। So sin A र sin A कट्छ, सो हाम्रो इक्वेसनमा cos A मात्रै बाँकी बस्छ। So LHS equals to RHS proved। अब त्यस्तै क्वेसन नम्बर डी रहेको छ tan square theta multiply by cos square theta equals to sin square theta। So यसको पनि हामी LHS लिन्छौँ जुन रहेको छ tan square theta multiply by cos square theta। So quotient रिलेसनको under हामीलाई थाहा छ tan theta equals to sin theta by cos theta हुन्छ। So sin theta by cos theta लिन्छौँ र tan square theta थियो त्यसैले हामी यसमा स्क्वायर पनि लगाउँछौँ। त्यस्तै रेसिप्रोकल रिलेसनको under cos theta equals to 1 by sec theta हुन्छ। सो 1 बाई sec theta लेख्छौँ र cos square theta भएकोले हामी 1 बाई sec थीटाको होल स्क्वायर लेख्छौँ। सो अब हामी sin थीटाको sin square theta लेख्छौँ र त्यस्तै cos theta equals to हामीलाई थाहा छ रेसिप्रोकल रिलेसनको अन्डर 1 बाई sec theta हुन्छ र यो होल स्क्वायर भएको कारणले हामी 1 बाई sec square theta लेख्छौँ र multiply by 1 by sec square theta लेख्छौँ। अब यो डिनोमिनेटरमा रहेको 1 बाई sec square थीटालाई माथितिर लग्छौँ भने हाम्रो इक्वेसन हुन जान्छ sin square theta multiply by sec square theta by 1 into 1 by sec square theta।
सो अब सेक स्क्वायर थिटाले सेक स्क्वायर थिटा कट्छ र बाँकी बस्छ sine square theta. So LHS equals to RHS prove भयो। अब नेक्स्ट क्वेसन रहेको छ sine theta multiply by cosec theta by sec theta equals to cos theta. So यो पनि हामी एलएचएसबाट सोल्भ गर्छौँ। So LHS equals to sine theta multiply by cosec theta by sec theta छ। सो हामीलाई थाहा छ sine theta multiply by cosec theta equals to 1 हुन्छ। सो हाम्रो इक्वेसन हुन जान्छ 1 बाई सेक थिटा र त्यसपछि 1 को 1 लेख्छौँ र सेक थिटा इक्वल्स टु हामीलाई थाहा छ रेसिप्रोकल रिलेसनको अन्डर 1 बाई कस थिटा हुन्छ। सो जब यो डिनोमिनेटरमा रहेको 1 बाई कस थिटालाई माथितिर ल्याउँछौँ भने हाम्रो इक्वेसन हुन जान्छ 1 multiply by cos theta by 1। So cos theta multiply by 1 equal to cos theta. त्यसैले यो पनि हाम्रो LHS equals to RHS prove भयो। त्यस्तै अब नेक्स्ट क्वेसन रहेको छ tan theta into cot theta by sec theta into cosec theta equals to sine theta multiply by cos theta. So यो क्वेसन पनि हामी एलएचएसबाट सोल्भ गर्छौँ। LHS equals to tan theta multiply by cot theta by sec theta multiply by cosec theta. So हामीलाई थाहा छ tan theta into cot theta equals to 1 हुन्छ। सो नोमिनेटरमा 1 आइहाल्छ र sec theta equals to 1 by cos theta हुन्छ रेसिप्रोकल रिलेसनमा र त्यस्तै मल्टिप्लाईको मल्टिप्लाई र cosec theta equals to 1 by sine theta हुन्छ रेसिप्रोकल रिलेसनकै अन्डर। सो यसलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो इक्वेसन हुन जान्छ 1 by 1 by cos theta into sine theta. So यो डिनोमिनेटरमा रहेको 1 by cos theta multiply by sine थिटालाई माथितिर ल्याउँछौँ भने 1 multiply by cos theta into sine theta by 1 हुन्छ। सो यो cos theta multiply by sine theta into 1 गर्छौँ भने cos theta into sine theta नै हुन्छ। सो यसलाई हामी sine theta into cos theta लेख्न सक्छौँ। त्यसैले left hand side equals to right hand side prove भयो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ sine theta into sec theta by cos theta into cosec theta equals to tan square theta. So यो क्वेसन पनि हामी एलएचएसबाट नै सोल्भ गर्नेछौँ। So LHS equals to sine theta into sec theta by cos theta into cosec theta छ। सो यसमा साइन थिटाको साइन थिटा लेख्छौँ र सेक थिटाको रेसिप्रोकल रिलेसन अन्डर हामीलाई थाहा छ 1 बाई कस थिटा हुन्छ। र अब डिनोमिनेटरमा कस थिटाको कस थिटा नै लेख्छौँ र कसेक थिटाको रेसिप्रोकल रिलेसन हामीलाई थाहा छ 1 बाई साइन थिटा हुन्छ। सो साइन थिटा इन्टु 1 गर्छौँ भने नोमिनेटरमा sine theta by cos theta आइहाल्छ र त्यस्तै डिनोमिनेटरमा कस थिटा इन्टु 1 गर्छौँ भने cos theta by sine theta आउँछ। सो अब डिनोमिनेटरमा रहेको कस थिटा बाई साइन थिटालाई माथितिर लग्छौँ भने हाम्रो इक्वेसन हुन जान्छ sine theta by cos theta multiply by sine theta by cos theta. So अब साइन थिटा र साइन थिटा मल्टिप्लाई गर्छौँ भने साइन स्क्वायर थिटा हुन्छ र डिनोमिनेटरमा रहेको cos theta multiply by cos theta गर्छौँ भने कस स्क्वायर थिटा हुन्छ। सो हामीलाई थाहा छ sine theta by cos theta equals to tan theta हुन्छ। सो त्यसैले यो ट्यान स्क्वायर थिटा हुन जान्छ। सो यो पनि LHS equals to RHS prove भयो। अब त्यस्तै नेक्स्ट क्वेसन रहेको छ cos alpha multiply by cosec alpha into tan alpha by sine alpha into sec alpha into cot alpha equals to 1। So यो क्वेसन पनि हामी एलएचएसबाट बनाउँछौँ। सो एलएचएस रहेको छ cos alpha into cosec alpha into tan alpha by sine alpha into sec alpha into cot alpha. So cos अल्फाको cos alpha नै लेख्छौँ, मल्टिप्लाई बाई कसेक अल्फाको रेसिप्रोकल रिलेसन हामीलाई थाहा छ 1 बाई साइन अल्फा हुन्छ र त्यस्तै ट्यान अल्फाको कोटेन्ट रिलेसन हामीलाई थाहा छ sine alpha by cos alpha हुन्छ र तल डिनोमिनेटरमा रहेको साइन अल्फाको साइन अल्फा नै लेख्छौँ र सेक अल्फाको हामीलाई थाहा छ reciprocal relation 1 by cos alpha हुन्छ र त्यस्तै कट अल्फाको कोटेन्ट रिलेसन हामीलाई थाहा छ cos alpha by sine alpha हुन्छ। सो साइन अल्फाबाट साइन अल्फा कटिहाल्छ र कस अल्फाबाट कस अल्फा कट्छ र त्यस्तै डिनोमिनेटरमा कस अल्फाबाट कस अल्फा कटिहाल्छ र साइन अल्फाबाट साइन अल्फा कटिहाल्छ। सो सबै कटेको हुनाले हामी 1 लेख्छौँ। सो यो पनि LHS equals to RHS prove भयो। र त्यस्तै अब नेक्स्ट क्वेसन रहेको छ cot square A into sec A by cos square A into sine square A equals to sec A into cosec to the power 4 A। So यो पनि हामी लेफ्ट ह्यान्ड साइडबाट नै बनाउँछौँ। सो लेफ्ट ह्यान्ड साइड रहेको छ cot square A multiply by sec A by cos square A multiply by sine square A। So हामीलाई थाहा छ कट ए को quotient relation cos A by sine A हुन्छ र स्क्वायर भएको कारणले हामी स्क्वायर लेख्छौँ र त्यस्तै मल्टिप्लाई बाई सेक ए को reciprocal relation 1 by cos A हुन्छ र तल डिनोमिनेटरमा कस स्क्वायर ए को कस स्क्वायर ए नै लेख्छौँ र मल्टिप्लाई बाई साइन स्क्वायर ए को साइन स्क्वायर ए नै लेख्नेछौँ। सो अब कस स्क्वायर एबाट एउटा कस ए कट्छ। सो हाम्रो इक्वेसन हुन जान्छ cos A by sine square A by cos square A multiply by sine square A। So अब डिनोमिनेटरमा रहेको cos square A multiply by sine square ए लाई माथि ल्याउँछौँ भने 1 by cos square A multiply by sine square A हुन्छ। हामीलाई थाहा छ यदि कुनै कुराको तल केही हुँदैन भने हामी 1 लेख्न सक्छौँ। So cos A multiply by 1 गर्छौँ भने कस ए नै हुन्छ र तलतिर sine square A multiply by cos square A into sine square A गर्छौँ भने यहाँ साइन स्क्वायर ए र साइन स्क्वायर मिलेको छ, त्यसैले यसमा कस स्क्वायर ए को कस स्क्वायर नै लेख्छौँ र साइन स्क्वायर ए र साइन स्क्वायर ए मल्टिप्लाई गर्छौँ भने sine to the power 4 A भइहाल्छ। सो अब यो नोमिनेटरमा रहेको कस ए र डिनोमिनेटरमा रहेको कस स्क्वायर एबाट एउटा कस ए कट्छ। सो हाम्रो इक्वेसन हुन जान्छ cos A multiply by sine to the power 4 A। So यो पनि LHS equals to RHS prove भयो। सो अब भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।